थापा देशद्रोही नै हो।
माछाको काँडा पर्यो अम्लेटमा भनेर।
त्यो त यस्तो हो, अम्लेटमा काँडा पर्यो। पहिले पहिले हामी केटाकेटीमा खुब जोक सुन्ने गर्थ्यौँ कि सुनाउने पनि गर्थ्यौँ। चिया पिउँदै रहेछ एउटाले, झिँगा आएर बसेछ कि, ए साउजी के हो यो चाहिँ चियामा त झिँगा छ नि भन्दा तँलाई 2 रुपियाँको चिया खान्छस्, तँलाई के झिँगा नपरेर हात्ती पर्छ त भन्थे अरे। त्यो अम्लेटमा त्यो सानो माछा काँडा नपरेर के चाहिँ त्यो चितवनको गैँडाको खाक पर्नु पर्थ्यो अरे। सुदन हामीलाई जिउँदो चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि जनतालाई भोलिका दिनमा थाहा हुनुपर्छ, सुदनको मुखबाट ओकल्न लाइन्छ नि समय आएपछि, नातिनु न के के गरेका थियौ तिमीहरूले, कसो कसो गरेका थियौ।
भनेको यो एक एक फाइल पल्टिनेवाला छ।
यो त सामान्य कुरा छ नि त। जस्तो अब अहिले चाहिँ जुन विष्णु पौडेललाई ल्याएका छन् होइन,
विष्णु पौडेललाई रातारात उहाँबाट पक्रिएर गाडीमा हालियो, नाइट बसमा ल्याइयो, प्लेनमा चढ्ने मान्छे
त्यो त ल्याउनुपर्छ है, त्यो पक्रेकामा मेरो विरोध छैन होइन। प्लेनमा चढ्न त परे जस्तो हाइस चाहिँ जुनमा ल्याइयो नि, त्यो पनि औकात छैन चाहिँ सुकुम्बासीको। त्यो सबै चाहिँ मुलुक र चाहिँ जनता लुटेको चाहिँ सम्पत्ति हो त्यो।
विष्णु पौडेलले
वैधानिक कहाँ छ त उनको सम्पत्ति?
होइन, गगनले त त्यही माटो मुनि तपाईँहरूले मान्छे मरेका लासमाथि तपाईँहरू उभिनु भएको छ, त्यहाँ पनि रातो छ, त्यहाँ पनि रातो छ भनेर चाहिँ बालेन शाहलाई दिए सटाएर।
गगन त अनि एउटै एउटै उमेरका हुन्। हाम्रा काङ्ग्रेसका झन्डा बोक्ने। ए होइन, त्यो त यस्तो हो, त्यो 18 सालको घटना हो कि, ती त देशद्रोहीहरू हुन् नि त, देशद्रोहीहरूलाई राज्यले मारेको
देशद्रोही मान्न सकिन्छ यो डेमोक्रेसी,
होइन। के को डेमोक्रेसी?
गणतन्त्र
यिनीहरूकै डेमोक्रेसीले चाहिँ पिटाइ खुवाए होइन तिनै गगन थापाका चाहिँ पार्टी सभापति दम्पतिलाई।
भने गगन थापाले
त्यो त चाहिँ इन्दिरा गान्धीले भारतमा चाहिँ तपाईँको दिएको 2 ट्रक हतियार ल्याएर चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आक्रमण, मुलुकलाई आक्रमण गर्न आएका आक्रमणकारी हुन् नि त, त्यो त अराष्ट्रिय तत्त्व
शेरबहादुर देउवालाई र आर्जु देउवालाई देखाएर गगन थापा चोखिन खोजे भन्ने चाहिँ तपाईँको हो।
है। त्यो होइन, त्यहाँ जुन चाहिने मान्छे चाहिँ मारियो भनेको छ नि, काङ्ग्रेसका झन्डा बोकिएकालाई पञ्चायती निरङ्कुशताले चाहिँ यहाँ मारो भनेको छन् नि, ती कुनै नेपाली थिएनन् क्या त्यहाँ राज्यले मारिएकाहरू, ती देशद्रोही हुन् भने।
किन देशद्रोही, कसरी
मातृभूमिका विरुद्ध चाहिँ विदेशीले दिएको हतियार बोकेर चाहिँ यहाँ चाहिँ तपाईँको रणसङ्ग्राम मचाउन आएको थिए, बेलैमा चाहिँ तपाईँको सेनालाई नियन्त्रण गरेर चाहिँ सफाया गरे हो।
भनेको गगन थापाको त्यो अभिव्यक्ति नकारात्मक छ,
होइन, उसले त देशद्रोही अभिव्यक्ति दिएको हो र गगन थापा देशद्रोही नै हो।
देशद्रोही अभिव्यक्ति हो। अर्थमन्त्रीले संसदको रोस्टमबाटै 2 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छु भने सार्वजनिक जीवन नै त्याग्न तयार छु।
है। त्यो त गफाडीले दिने गफ हो। किन भन्दाखेरि अहिले कोही भिखारी आयो भने पनि नि 2 रुपियाँ दिनु तपाईँको मुखा थुकेर हिँड्छ। 2 रुपियाँ कसले भ्रष्टाचार गर्छ? यो त जनतालाई चाहिँ यसो अल्मल्याउने मेलो हो,
अल्मल्याउने मेलो।
अरू के त। बोलाएका चाहिँ अतिथिको सम्मान गर्न नसक्ने ठगहरूको चाहिँ कुम्भ मेलामा किन गाउन्ती चाहिँ तपाईँको चाहिँ प्रदीप नेपाल, ए के अरे प्रदीप गेवाली, राष्ट्रिय ठग पार्टीको चाहिँ तपाईँको चाहिँ अधिवेशन चलिरहेछ। जुन चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ पछिल्लो समयमा प्रतिवेदन सार्वजनिक गर्यो नि, यो साइजको चाहिँ गोली चाहिँ नि त्यहाँ प्रयोग भएको भनेको छ नि त। त्यो गोली प्रयोग गर्ने चाहिँ तपाईँको चाहिँ SLR 303 भन्ने त्यो राइफलमा प्रयोग नै हुँदैन। भनेपछि त्यो कहाँबाट प्रयोग भयो, कसले गर्यो भनेपछि यो प्री प्लान थियो। माइतीघरसम्म आउने भनेको थियो, दुबो पनि मार्दैनौँ भनिएको थियो, बानेश्वरमा किन ल्याएको भनेपछि बन्दुकधारीहरू हतियारधारीहरू त्यहाँ चाहिँ पोजिसनमा थिए।
यो घटनाको जिम्मा चाहिँ कसले लिनुपर्छ?
जिम्मा त तपाईँको चाहिँ नि सुरक्षा निकायको प्रमुख भएको नाताले प्रधान सेनापति अशोकराज सिग्देलले नै लिनुपर्छ।
किन त्यस्तो चाहिँ?
होइन, उनी नै हुन्।
यो घटनामा
होइन, उनी नै, यसमा दुई मत छैन, उनी नै हुन्, उनैको
मुख्य हात अशोकराज सिग्देल प्रधान सेनापति।
उनैको जिम्मेवारी उनैको।
देशमा गर्मी बढिरहेको छ।
यो त सामान्य प्रक्रिया हो।
अब चितवनमा विशेष महाधिवेशन, राष्ट्रिय महाधिवेशन चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने निर्विकल्प सभापतिमा चयन हुनुभयो। वरिष्ठ नेता बालेन शाह पनि वरिष्ठ नेतामै चयन हुनुभयो। यसलाई कसरी लिनुभएको छ?
होइन, यो त पार्टी त रविकै हो भनेर मैले विगतदेखि भनिदिइराखेकै हो होइन। अब कसले कहाँ कहाँ को को त्यहाँ टाँसी त्यति आफ्नो ठाउँमा छन्, तर नियमित जुन अधिवेशन भनिएको थियो केही समय लम्बिन्छ जस्तो लागिरहेको छ कि मलाई।
किन?
अब यो यिनीहरूको यस्तो छ नि त, पार्टीमा कसले कसलाई ल्याउने भन्ने कुरो हो कि। रविले भन्दा हुन् मेरै चाहिँ नि बहुमत पुगोस्, पुग्नु त पुग्छ, किनभने पार्टीमा त्यो जो निर्वाचित हुन्छन्, निर्वाचित भएका केन्द्रीय सदस्य जो छन् त्यसका अतिरिक्त मनोनित गर्ने पनि जुन प्रावधान राखिएको छ नि त, मनोनितबाट पनि उनले आफ्नै पकेटका मान्छे ल्याउँछन्।
त्यसले गर्दाखेरि पार्टीमा रविकै चाहिँ नि अलिकति हालिमुहाली हुन्छ भन्ने चाहिँ ठोकुवा नै हो मेरो।
रबि लामिछानेको सभापति हुँदै गर्दा रासोपामा किचलो भइरहेको छ, त्यहाँभित्र नै लफडा भयो भन्ने बाहेक कुराहरू बाहिर आइरहेका छन्।
त्यो त यस्तो हो नि त, अब यो पार्टी पद्धति के हो भन्ने पनि यी बुङ्गाहरूलाई थाहा छैन। अरूलाई गाली गरेको भरमा यिनीहरू आछन्, अरू जसलाई गाली गरे उनीहरू पनि गाली खान चाहिँ करिब करिब योग्य नै हुन्। किन भन्दाखेरि एउटा मुलुकलाई यो अवस्थामा ल्याइ पुर्याउन ठुला र पुराना भनिएका दलहरूको पनि चाहिँ भूमिका होइन जनताले हेरिरहेका थिए, मूल्याङ्कन पनि गरे। तर दुर्भाग्य के हो भने ताप्केको माछो उम्किएर भुङ्ग्रामा परेको अवस्था छ अहिले मुलुक। र त्यसको चाहिँ नि सबै चाहिँ नि चाँजो पाँजो मिलाउने वातावरण चाहिँ पर्दा पछाडि जसले गर्यो, अगाडि देखिएका पात्र मात्र उनी बिचराहरू जसलाई चाहिँ नि अहिले रासपा भनेर जनताले चाहिँ बुझ्ने गरेका छन्। तर राजनीति सरल रेखामा चल्दैन, वक्र रेखा हो। र यिनीहरूको पनि जुन हिसाबले यिनीहरू उदीयमान शक्तिको रूपमा देखा परे नेपालको राजनीतिमा होइन, जाने पनि त्यसरी नै हुन्,
जसरी आए त्यसरी नै सकिन्छन्।
त्यसरी नै जान्छन् हो नि।
यो ठोकुवा नै हो तपाईँ?
ठोक होइन हुने नै त्यही हो।
कसरी?
होइन, यो त सिस्टम नै हो नि त। संसारमा हरेक कुरोको चाहिँ तपाईँको चाहिँ नि विज्ञान र प्रकृतिलाई जोडेर हेर्नुहोस् होइन, जे कुरो चाहिँ हलक्क आउँछ सलक्कै जान्छ कि
प्रधानमन्त्री जसरी हुइममा आए त्यही हुइममा चाहिँ प्रधानमन्त्री सकिन्छन्, रासोपा सकिन्छ।
होइन। उनलाई त प्रधानमन्त्री बनाउने भनेरै चाहिँ चलाइ खेलाइ गरेर ल्याएकै त हो नि, नत्र कहाँबाट चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ त सुन्दै नसुनेको एउटा चाहिँ ट्यापे गजडी भन्छन् मान्छेहरूले होइन, त्यस्ता मान्छेलाई ल्याएर राख्यो कुर्सीमा।
बालेन शाह ट्यापे घसडी मान्न सकिन्छ अहिलेका प्रधानमन्त्री?
होइन त्यो त होइन, त्यो त उनकै चाहिँ पहिलेका चाहिँ संस्थापक बालेन त पछि आ हुन् नि पार्टीमा। जस्तो मुकुल ढकाल डाक्टर जुन छन् उनैले भने हुन् त, नसा तालमा हिँड्ने मान्छेबाट चाहिँ पार्टी के चल्छ, देश कुन हिसाबले चल्छ
फेरि मुकुल ढकाललाई त रासोपाबाट निष्कासित गरियो, उनलाई नै गजेडीको नाम दियो, उपनाम दियो गजेडीको।
होइन। त्यो त आरोप प्रत्यारोप एकले अर्कालाई लगाउँछन्, यो स्वाभाविक प्रक्रिया हो। तर उनी जतिका मान्छेले भनेको कुरो त हामीले त मानिदिनु पर्ला नि त, डाक्टरले नै भनिसकेपछि
रासोपाको पार्टीको नामाकरण गर्ने व्यक्ति नै मुकुल ढकाल हुन् भन्ने छ नि त।
होइन। उनले आफैले भनिरहेछन् दुःख गरियो सारा गरियो होइन, तर अन्तिममा मलाई नै निम्ता गरिएन भन्ने कुरो पनि गरिरहेछन्। त्यसो भए हुनाले उनले नै भनेका कुरालाई आधार मानेर भन्नुपर्दाखेरि अब यो नसाको तालमा हिँड्ने मान्छेहरूबाट के आशा गर्ने? हिजै हेर्नु न, त्यो चाहिँ नसाकै तालमा होला त। विराटनगरमा चाहिँ तपाईँको चाहिँ कहाँ एकदम नग्न भएर चाहिँ नि एकदम चाहिँ अश्लील हरकत देखाए भनेर चाहिँ प्रहरीमा रिपोर्ट पुगेछ, राति नै एरेस्ट गरेर ल्याए। अब अहिले चाहिँ तपाईँको चितवनमा यिनीहरूको चाहिँ जुन अधिवेशन चलिरहेछ प्रथम होइन, त्यहाँनिर चाहिँ लापासे पनि चाहिँ तपाईँको चाहिँ चेक जाँच गरेर चाहिँ भित्र प्रवेश गर्ने भए त सायद चाहिँ बालेन पनि चाहिँ त्यो ठाउँमा चाहिँ नि होइन त्यो प्रवेश नपाउने सम्भावना पनि थियो, यदि चाहिँ नि मुकुल ढकालको चाहिँ भनाइ सत्य हो भने।
मुकुल ढकालको भनाइ सत्य थियो भने बालेन शाहले महाधिवेशनमा इन्ट्री पाउँथेनन्।
है त्यो त त्यही, अब नसामा गएको मान्छेलाई कसरी चाहिँ इन्ट्री गराउने? त्यहाँ पनि त आचार संहिता त बनाएका थिए होलान्। अब भनेको ती सर्वसाधारणलाई मात्रै चाहिँ तपाईँको आचार संहितालाई चाहिँ होइन लाग्ने, ठुला बडा वरिष्ठलाई नलाग्ने भन्ने भए त बेग्लै कुरो, नत्र समानताको कुरा गर्ने, समावेशीको कुरा गर्नेहरूले गरेको अधिवेशनमा सायद त्यो नियम लागू हुन्थ्यो भने सायद नो इन्ट्री पनि हुन्थ्यो होला।
होइन, अहिले रासोपाको सरकारको त मेन एजेन्डा नै सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त देश बनाउने, देशमा भएका युवाहरूलाई रोजगार दिने,
कहाँ दिने यार रोजगार? भ्रष्टाचार मुक्त मुलुक बनाउने यो राम्रो कुरो हो, सुन्दाखेरि चाहिँ जनतालाई पनि मनपर्छन् यी कुराहरू। तर सुशासनको प्रत्याभूति दिने सरकारले अघिल्लो जुन चाहिँ यो खराने जुन सरकार गठन गरिएको थियो सुशीलाको चाहिँ नेतृत्वमा, त्यहाँ सूचना तथा सञ्चार मन्त्री भएका एकजना जगदीश खरेलको त स्मार्ट टेलिकमको 30 अर्बको घोटाला काण्ड छ, त्यसलाई किन चाहिँ शुद्धिकरण गरिएन? सम्पत्ति शुद्धिकरण त त्यहाँ पनि आकर्षित हुन्थ्यो होला, आफूबाट सुरु गर्दै जाने हो नि।
भनेको त्यो कुरा तपाईँलाई चित्तै बुझेन।
जस्तो वरिष्ठ नेता भन्नुभयो, बालेनकै विषयमा पनि महालेखाले प्रश्न उठाएको छ। करिब करिब 74 करोड रुपियाँको चाहिँ उनले चाहिँ के छ भने आफ्नो प्रचार प्रसार बालेनले राम्रो गरौँ महानगरमा भनेर चाहिँ तपाईँको चाहिँ नि विभिन्न सञ्चार माध्यमलाई 74 करोड हो या 84 करोडको हाराहारीमा रकम वितरण गरिएको महालेखाले उठाएको प्रश्न यो। भनेपछि सुशासन भने के
सुशासन छैन यो पार्टीमा।
होइन? सुशासन भने के त? त्यो त चाहियो होला नि। जस्तो तपाईँलाई भनिदिन्छु म, अधिवेशनकै विषयमा अहिले तपाईँ हेर्नुहोस्, त्यहाँ आएका प्रतिनिधि जुन उत्साह उमङ्गका साथ आएको थिए नि, अहिले प्रतिनिधि प्रतिनिधि बिचमै तपाईँको चाहिँ नि एकदम अन्यल सिर्जना भएको छ र त्यहाँ झैझगडा गरिराखेको चाहिँ नि भिडियो फुटेजहरू आइरहेका छन् बाहिर। अब तपाईँहरू जस्तो चाहिँ नि सञ्चारकर्मीहरूलाई पनि त्यहाँ निषेध गरिएको भन्ने कुराहरू आए
सञ्चारकर्मीलाई निषेधै छ भित्र।
होइन। त्यो भए हुनाले अब यो के गर्न खोजिया हुन्, कसो गर्न खोजिया हुन्, यो केही बुझि नसक्नु छ कि
हिजो मात्रै रबि लामिछानेलाई भेट्न पाइएन भनेर महाधिवेशन स्थलमा लफडा भयो। बाहिरका केही प्रतिनिधिहरू आएर हामीलाई भित्र छिर्न दिएन भनेर लफडा गरे। यो लफडा कस्तो लफडा होला, के मान्नुहुन्छ तपाईँले?
होइन। यस्तो हुन्छ नि त, उनीहरूलाई पनि बिचरा अब ककलले चाहिँ नि दुःख गरेर होइन त्यो ठाउँसम्म ल्याइदिएका छन्। त्यो ठाउँमा ल्याइदिइसकेपछि भित्र गोपनीयताका कुराहरू पनि हुन्छन्। अब त्यो बिचरा आम सर्वसाधारण जुन चाहिँ प्रतिनिधि भएर आएछन् बिचराहरू, उनीहरूलाई त भित्री चाहिँ कुरो थाहै छैन। हो पुरानाले गरेन नि, यो गरेन त्यो भएन, यसले गर्छ कि भनेर चाहिँ तपाईँको चाहिँ त्यो बत्ती दियो बलिया हुन्छ कि दियोमा चाहिँ छिचिमिराहरू आउँछन् नि, त्यो के के न उज्यालो होला भनेर आउँछन्, डढेर खरानी हुने हुन्। खरानी ग्याङमा बिचरा आउने आबद्ध भएकाहरू पनि त्यो त्यही हो, त्यही अपमानको चाहिँ नि तपाईँको थैली बोक्नका लागि आयो कि व्यापार व्यवसाय छाडेर आएछौँ भनिरहेछन्। अनि उनीहरू पनि उस्तै हुन्। यत्रो चाहिँ मुलुक त्यहाँ एकजना कसले हो कहाँबाट आयो भन्दै चाहिँ हामीले त्यत्रो चाहिँ खरानी चाहिँ बनाएर चाहिँ यहाँ प्रतिनिधि आएको, हामीलाई नै चाहिँ उम्मेदवारी बन्नेबाट वञ्चित गराइयो भनिरहेछन्। भनेपछि 24 गते मुलुकमा जुन चाहिँ आगजनीका चाहिँ तपाईँको चाहिँ नि यो विभत्स चाहिँ घटना घट्यो भने त त्यसमा त सबै यिनीहरू रहेछन् भन्ने त पुष्टि भयो नि त।
8जना युवाहरू त मैले संसद भवन अगाडि आफ्नै आँखा अगाडि ढलेको देखेको छु। ती युवाहरूको शरीरले जुन मरेर गयो त्यो शरीरले शहादत प्राप्त गर्ला त? बालेन सरकारले गराउन सक्ला त?
होइन, शहादत प्राप्त त उनीहरूले गरे, तर कुन उद्देश्यको लागि गरे भन्दा पनि गराइएको हो के त्यो तपाईँको?
सब यो प्री प्लान थियो।
त्यो त प्रि प्लान नै हो नि। त्यो जुन चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ पछिल्लो समयमा प्रतिवेदन सार्वजनिक गर्यो नि, यो साइजको चाहिँ गोली चाहिँ नि त्यहाँ प्रयोग भएको भनेको छ नि त। त्यो गोली प्रयोग गर्ने चाहिँ तपाईँको चाहिँ SLR 303 भन्ने त्यो राइफलमा प्रयोग नै हुँदैन। भनेपछि त्यो कहाँबाट प्रयोग भयो, कसले गर्यो भनेपछि यो प्रि प्लान थियो। माइतीघरसम्म आउने भनेको थियो, दुबो पनि मार्दैनौँ भनिएको थियो, बानेश्वरमा किन ल्याएको भनेपछि बन्दुकधारीहरू हतियारधारीहरू त्यहाँ चाहिँ पोजिसनमा थिए।
यो घटनाको जिम्मा चाहिँ कसले लिनुपर्छ?
जिम्मा त तपाईँको चाहिँ नि सुरक्षा निकायको प्रमुख भएको नाताले प्रधान सेनापति अशोकराज सिग्देलले नै लिनुपर्छ
किन त्यस्तो चाहिँ?
होइन? उनी नै हुन्
यो घटनामा
होइन, उनी नै, यसमा दुई मत छैन, उनी नै हुन्, उनैको
मुख्य हात अशोकराज सिग्देल प्रधान सेनापति,
उनैको जिम्मेवारी उनैको यो।
उनले गर्दा यो राजसभाको अहिलेको सरकार गठन भयो, बालेन शाह प्रधानमन्त्री बने।
होइन, त्यो त प्रि प्लान अन्तर्गतै भयो नि त
अरूभन्दा सेनापति चाहिँ महत्त्वकाङ्क्षी भएर चाहिँ कुरो बिग्रियो भन्ने आएको छ, हो?
होइन। त्यो त धेरैले भने नि त, होइन, धेरैले भनिसकेका कुराहरू छन् होइन। अब कति कोट्याइदिने तपाईँको, उनीहरूले नै भनिरहेको छ नि त। जस्तो एयरपोर्ट र चाहिँ पशुपतिनाथ त हामीले जोगायौँ नि भनेका छन्, बाँकी त सबै पुल्ठो बाल्न सिकाउने लाउने त यिनीहरू नै रहेछन् नि। त्यो तपाईँको चाहिँ ल अरू त म भन्दिनँ, जुन देउबा दम्पतिलाई रक्ताम्य हुने गरी कुटपिट गरियो, घर जलाइयो, सारा गरियो होइन, त्यो दिन चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ जुन भिडियो फुटेज सुरक्षित छ र भ्रिकुटी मण्डपमा चाहिँ नि विशेष अधिवेशन भनेर तपाईँको जुन चाहिँ नि गगन थापालाई अगाडि सारियो नि, अनि त्यहाँ आएका प्रतिनिधि र चाहिँ देउबाको निवासमा र अरू अन्य अन्य चाहिँ तपाईँको चाहिँ उपत्यकामा रहेका विभिन्न चाहिँ नेताहरूका चाहिँ घरहरू आगजानी गर्ने त्यो त्यहाँको CCTV footage चाहिँ नि एकतिर राखौँ र भ्रिकुटी मण्डपमा चाहिँ आएका प्रतिनिधिहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यो भिडियो फुटेज जुन बाहिर निस्किएको छ नि त्यो हेरौँ र अनुहार मिलाउन,
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनटै जलाएको थियो 24 गते।
तिनटै जलाउने र चाहिँ तपाईँको विभिन्न चाहिँ दलका नेताहरूको घर जलाउनेहरू र गगन थापाले भनेको विशेष महाधिवेशन जुन छ नि भ्रिकुटी मण्डपमा गरिएको हो, त्यहाँ आएका प्रतिनिधि सबैलाई मैले भनेको छैन है, अनुहार चाहिँ त तपाईँको चाहिँ त्यो भेरिफाई गर्नुहोस् न, प्रश्न छ त। र अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यो दिन चाहिँ नि तपाईँको चाहिँ नि जो जो चाहिँ नि हर्ताकर्ता बनेर हिँडेका थिए उनीहरूको सबै कुम्भ मेला ती छन् अहिले चितवनमा, जहाँ राष्ट्रिय ठग पार्टीको चाहिँ तपाईँको चाहिँ अधिवेशन चलिरहेछ।
गगन थापा भनेको राष्ट्रिय ठग पार्टीको अधिवेशन अहिले चितवनमा चलिरहेको छ भनेर तपाईँले ठोकुवा गर्दै गर्दा चितवनमा यो अधिवेशन सफल होला त?
अहिले सफल हुने नहुने भन्ने पहिले नै तय है त।
लफडा छ रे, त्यहाँ भित्रै किचलो छ भन्ने आएको छ।
भित्र यसो नि त, जो चाहिँ डिजाइन अन्तर्गत आएका छन् उनीहरूलाई सबै थाहा छ के हुन्छ कसो हुन्छ भन्ने कुरो। जो एउटा चाहिँ छुट्टै यसले चाहिँ मुलुकमा साँच्चै नै परिवर्तनको प्रत्याभूति दिन्छ भन्ने हिसाबले चाहिँ लागेका छन् नि त्यो ठग पार्टीमा, उनीहरूलाई त यो पार्टी ठग पार्टी होइन, यो स्वच्छ हो भन्ने चाहिँ जुन भ्रमित भएर आएका छन् नि, उनीहरूको त चाहिँ इच्छा आकाङ्क्षा छुट्टै हुन्छ नि, तर त्यो भइदिइराखे अर्को हुन्छ। अनि उनीहरू चाहिँ एकदम चाहिँ त्यहाँ मुखले चाहिँ झगडा गरिरहेका चाहिँ भिडियो फुटेजहरू आइरहेका छन्, कति मूर्ख्याइ गरे हुन्। हिजो चाहिँ कङ्ग्रेसमा, एमालेमा, माओवादी लगायत अन्य अन्य दलमा पनि त आबद्ध थिए नि त उनीहरू, हात हुँदा हुँदै मुख कति चलाइराखेका हुन्
बालेन शाहले चितवनमा बिर्सनै नसक्ने अविस्मरणीय भाषण दिनुभयो, हाम्रो गाडी एक्सप्रेस वेमा कुदिरहेको छ भनेर।
होइन। यस्तो छ होइन, यी त पुराना कुराहरू भए होइन। त्यो एक्सप्रेस गतिमा कुदिराखेकालाई ब्रेक चाहिँ समयमा हान्न सकेनन् भने कहाँ उतार्नुपर्छ, त्यो पनि हेक्का राखेका छन् कि छैनन् होइन। त्यसो भए उनीहरूले अब कसले गाडी कसरी कुदाउँछ के कुदाउँछ यी सामान्य कुराहरू हुन्। अब अहिले चाहिँ नि हेर्नु समाचार कस्तो आउँछ भन्दाखेरि गृहमन्त्रीको सक्रियतामा यी यी सुधारहरू भएछन् प्रहरी सङ्गठनमा भन्ने कुराहरू समाचार बाहिर आउँदैनन्।
गृहमन्त्रीलाई नै चक्कु प्रहार भयो चितवनमा, दुईजना क्यारे कुकलाई चाहिँ क्यारे नियन्त्रणमा लियो, माछाको काँडा पर्यो अम्लेटमा भनेर।
ए होइन होइन, त्यो त यस्तो हो, अम्लेटमा काँडा पऱ्यो। पहिले पहिले हामी केटाकेटीमा खुब जोक सुन्ने गर्थ्यौँ कि सुनाउने पनि गर्थ्यौँ। चिया पिउँदै रहेछ एउटाले, झिँगा आएर बसेछ कि, ए साउजी के हो यो चाहिँ चियामा त झिँगा छ नि भन्दा तँलाई 2 रुपियाँको चिया खान्छस्, तँलाई के झिँगा नपरेर हात्ती पर्छ त भन्थे अरे। त्यो अम्लेटमा त्यो सानो माछा काँडा नपरेर के चाहिँ त्यो चितवनको गैँडाको खाक पर्नु पर्थ्यो अरे।
भनेको त्यो चितवनमा त्यो माछाको काँडा परेकै कारण दुईजना सेफलाई कारबाही गर्नु चाहिँ गलत हो।
होइन त्यो यस्तो छ, 3 लाख रुपियाँ त्यो त यस्तो है, खाद्यान्नको गुणस्तर पनि हुन्छ होइन। अब अम्लेटमा चाहिँ तपाईँको चाहिँ माछाको काँडै नदेख्ने अब के खालका कुक हुन्? यो कुरा चाहिँ हामी पनि संवेदनशील हुनुपर्छ, किनभने स्वास्थ्य जस्तो विषयमा यो खाद्यान्न त स्वास्थ्यसँग प्रत्यक्ष चाहिँ रिलेटेड हुन्छ नि त। साँच्चै चाहिँ तपाईँको चाहिँ त्यो सुदनले नदेखेर कपलक्क खाएर चाहिँ यहाँ अड्किया भए के हुन्थ्यो? यस्ता कुराहरू त ध्यान दिनुपर्छ, किनभने सुधन बाँच्नुपर्छ। अकालमा चाहिँ कसैले चाहिँ चक्कु हान्यो भने त्यो पनि गलत हो। र उनलाई चाहिँ उनले खाने कुरोमा चाहिँ केही विचार गरेर उनलाई चाहिँ तपाईँको चाहिँ षड्यन्त्रपूर्वक चाहिँ मार्ने कोसिस गरेका छन् भने त्यो पनि गलत हो। किन भन्दाखेरि सुधन हामीलाई जिउँदो चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि जनतालाई भोलिका दिनमा थाहा हुनुपर्छ, सुदनको मुखबाट ओकल्न लाइन्छ नि समय आएपछि, नातिनु न के के गरेका थियौ तिमीहरूले, कसो कसो गरेका थियौ।
भनेको यो एक एक फाइल पल्टिनेवाला छ।
यो त सामान्य कुरा छ नि त। जस्तो अब अहिले चाहिँ जुन विष्णु पौडेलहरूलाई ल्याएका छन् होइन,
विष्णु पौडेललाई रातारात उहाँबाट पक्रिएर गाडीमा हालियो, नाइट बसमा ल्याइयो, प्लेनमा चढ्ने मान्छे
त्यो त ल्याउनुपर्छ है, त्यो पक्रेकामा मेरो विरोध छैन होइन। प्लेनमा चढ्न त परे जस्तो हाइस चाहिँ जुनमा ल्याइयो नि त्यो पनि औकात छैन चाहिँ सुकुम्बासीको। त्यो सबै चाहिँ मुलुक र चाहिँ जनता लुटेको चाहिँ सम्पत्ति हो त्यो।
विष्णु पौडेलले।
वैधानिक कहाँ छ त उनको सम्पत्ति? त्यो त चाहियो होला नि त जनतालाई। पारदर्शिता भन्ने कुरो उनीहरूले नै सिकाएको हो नि त हामीलाई। र विष्णु पौडेल लगायतका चाहिँ तपाईँको त्यही पार्टीका धेरै नेताहरूले के भनेका छन् भने नेताहरू राजनीतिक कर्मीहरू चाहिँ हिसाब किताबमा पारदर्शिता हुनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। र स्वयं चाहिँ पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार के भनेका छन् भने म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न हो भनिसके पछाडि विष्णु पौडेलको अहिले जुन चाहिँ मिडियामा आएका चाहिँ तपाईँको चाहिँ सेयरका कुराहरू छन्, जग्गा जमिनका कुराहरू छन्, ब्याङ्क ब्यालेन्स छन्, छोरीलाई चाहिँ कहाँ पठाए, ती स्रोत के त उनको के हो औकात हैसियत चाहिँ आर्थिक औकात हैसियत।
पूर्व अर्थमन्त्री विष्णु पौडेल
अनि पूर्व अर्थमन्त्री हुँदैखेरि ल अर्थमन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि उनलाई राज्यले सेवा सुविधा कति दिन्थ्यो, उनी पटक पटक सांसद भएका हुन्, 5 पल्ट मन्त्री नै भएका हुन्, ल जोडौँ नि त सबै
अहिलेसम्म भएका अर्थमन्त्रीहरूको एक एक सम्पत्ति छानबिन हुनुपर्छ भन्ने मागहरू पनि उठिरहेका छन्।
होइन। एक एक मात्र होइन, मैले त के भनिरहेको छु भने सकिन्छ भने 46को कथित परिवर्तन पश्चात अहिलेसम्म अझ त्यो पनि सकिन्छ भने राजा महेन्द्रको चाहिँ स्वर्गारोहण पश्चात 2028 सालदेखिका चाहिँ तपाईँको हिसाब किताब खोजौँ
यो हिसाब किताब खोज्न सकिन्छ त?
सक्नु पऱ्यो नि त।
सम्भव छ कि छैन?
ए बाबा, अनि सम्भवै छैन भने अनि पुरानालाई गाली गरेर नयाँ चाहिँ के खरानी धस्न आएका अरे? गर्छु भनेर आएपछि त गर्नु पऱ्यो नि।
अर्थमन्त्रीले संसदको रोस्टमबाटै 2 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छु भने सार्वजनिक जीवन नै त्याग्न तयार छु।
है त्यो त गफाडीले दिने गफ हो। किन भन्दाखेरि अहिले कोही भिखारी आयो भने पनि नि 2 रुपियाँ दिनु तपाईँको मुखा थुकेर हिँड्छ। 2 रुपियाँ कसले भ्रष्टाचार गर्छ? यो त जनतालाई चाहिँ यसो अल्मल्याउने मेलो हो,
अल्मल्याउने मेलो
अरू के त।
भनेको अर्थमन्त्री, पूर्व अर्थमन्त्री
उनी अर्थमन्त्रीको कुर्सीमा विराजमान छन् र गृहमन्त्रीको कुर्सीमा चाहिँ जुन सुदन अहिले विराजमान छन् नि, यिनीहरूसँग सानो थोरै पनि राजनीतिक नैतिकता छ भने, इमान्दारिता छ भने एउटा कुरोको जवाफ दिउँ त। जस्तो होल्डिङ सेन्टरमा राखिएका भनिएका जुन सुकुम्बासी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो छन् नि, अब 5 दिनभित्रमा खाली गर भन्ने चाहिँ नि तपाईँको उर्दी जारी भइसकेको छ, उच्छेद नोटिस नै जारी भइसक्यो होइन। 25,000को दरले चाहिँ नि दिने भनेको छ,
होल्डिङ सेन्टरमा अब सुकुम्बासीको घर भत्काएर होल्डिङ सेन्टरमा राखियो, होल्डिङ सेन्टरबाट पनि लखेट्न थालियो।
त्यहाँबाट पनि लखेट्ने लखेट्ने हो।
अब फेरि प्रत्येक परिवारलाई 15,000को दरले महिनाको भाडा दिने भनेको छ।
त्यही भएर मैले के भनेको छु भने प्रत्येक नेपाली जनताको लागि मुलुकमा सरकार छैन, हामी होइनौँ है भन्ने कुरो त उनीहरूले प्रमाणीकरण गरिरहेका छन्। अब त कहाँ जाउन् बिचरा तिनीहरू?
अब होल्डिङ सेन्टरमा रहेका अव्यवस्थित बसोबासीहरूलाई चाहिँ केही व्यवस्थापन गर्ने भन्ने चाहिँ यो सरकारको मूल नारा थियो।
गर्दा राम्रो, गरेको धेरै राम्रो, कहाँ गर्ने अरे?
तर अब होल्डिङ सेन्टरबाट पनि सुकुम्बासी लखेट्ने दिन आइसक्यो।
त्यो अल्टिमेटम नै दिइसके पछाडि त केही लाग्छ। जस्तो तपाईँ भन्नु न, जनतालाई घाँसपास कपास खाना नाना छानाको प्रत्याभूति सरकारले गर्नुपर्छ, गराउनुपर्छ। उनीहरू त्यहीबाट चाहिँ तपाईँको चाहिँ नि के छ भने भाग्दैछन् भने के हुँदैछ र? तपाईँलाई म भनिदिन्छु, त्यो सुकुम्बासीको त त्यो एउटा चाहिँ नि आइहाल्यो होइन। मैले अझै पनि के भनिरहेको छु भने यदि चाहिँ नि तपाईँको चाहिँ नि सरकार मुलुकमा छ भने है, सार्वजनिक सरकारी जग्गा मिचेर जसले चाहिँ नि तपाईँको चाहिँ नि यो खोला नदी किनारहरू चाहिँ नि तपाईँको चाहिँ क्याप्चर गरेर बसाए नि, तिनीहरूको फेरि पनि एउटा चाहिँ तपाईँको निष्पक्ष छानबिन होस्। जसको चाहिँ नि तपाईँको यहाँ हुँदाहुँदै त्यहाँ गएर बनाएका छन् नि, हो तिनीहरूलाई असुल उपर गरेर चाहिँ नि त्यो वास्तविक सुकुम्बासीको व्यवस्थापन गरौँ भनिरहेको छु मैले।
वास्तविक सुकुम्बासी गरिब सधैँ गरिब भइरहने, धनी सधैँ धनी भइरहने।
होइन, यो त तपाईँको चाहिँ चक्रिय प्रणाली नै भयो नि। तपाईँ आफै भन्नु न, त्यहाँ जस्तो अस्ति खानामा किरा पर्यो भन्ने कुरो आयो, खानामा किरा पर्यो भनेकालाई चाहिँ तपाईँको चाहिँ नि कुनै कारवाही गरेको चाहिँ समाचार आएनन्। अनि गृहमन्त्रीले चाहिँ अम्लेट खाँदा माछा काँडा पर्यो भन्दाखेरि 3 लाख रुपियाँ जरिमाना अरे। दैनिक चाहिँ तपाईँको यहाँ सामाजिक सञ्जालमा चाहिँ धेरैले गुनासो पोखेका छन्। त्यो सडकमा सडक होटलहरू जुन छन् नि, त्यहाँको चाहिँ तपाईँको चाहिँ ताजा खाना कहिले पनि खान पाइएन भन्ने चाहिँ यात्रुहरूको गुनासो छ। त्यहाँ चाहिँ किन चाहिँ कारवाही हुँदैन? हिजो चाहिँ तपाईँको चाहिँ त्यही पार्टीबाट अहिले धादिङबाट निर्वाचित आशिका तामाङ भन्ने बहिनी छन् नि, अब ती बहिनी चाहिँ नि यो रेट भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन, यसो भएन, उसो भएन भन्दै हिँड्ने। अहिले उनी त कार्यान्वयन गर्ने थलोमा छिन्। खोइ के भयो त?
पुराना भन्ने पार्टीहरूलाई मासु भाते 35 वर्षसम्म राज गर्यौ के पाए जनताले भनेर आएकाहरूले महाधिवेशनमा 100 क्विन्टल क्विन्टलका क्विन्टल खसीको मासु ल्याए अरे, 80 क्विन्टल।
80 क्विन्टल, 80 क्विन्टल भनेका छन्। ठिक छ, ल्याउनु खाउनु न।
राजनीतिमा यो चल्छ
यसमा त मैले चाहिँ तपाईँको भनिदिन्छु, जब जब चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस् है, विश्वमा शाकाहारी मांसाहारी मान्छे छन् होइन, माछा मासु खाने पनि छन्, नखाने पनि छन्।
छन्।
तर सामान्यतया चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ तपाईँको परीक्षण गरौँ होइन, स्वास्थ्य परीक्षण गर्ने हो भने 99% मान्छेहरू चाहिँ मांसाहारी छन्। जस्तो माछा मासु होइन, तपाईँको भेज यो जानेर नजानेर है मान्छेले, जस्तो जसले चिनी खान्छ नि उसलाई भेजिटेरियन भन्नै मिल्दैन, शाकाहारी भन्नै मिल्दैन।
1%ले मात्रै भेजी छन् यहाँ।
चिनी भनेको त्यो मांसाहारीमै पर्छ कि,
चिनी कसरी मांसाहारीमा पर्यो?
त्यो चिनी चाहिँ मांसाहारीमै पर्छ। त्यो चाहिँ तपाईँको चाहिँ चिनी प्रोसेस गर्दाखेरि चाहिँ त्यो क्यानाडामा छ त्यो कम्पनी होइन, गाईको चाहिँ नि तपाईँको यो नली खुट्टाको त्यो बोन म्यारो जुन हुन्छ नि, त्यो नमिसाइकन त्यो चिनी त्यो त्यसरी बन्नु तयारी हुँदैन कि।
बन्दैन भनेको चिनी हरेक व्यक्तिले खाइरहेका छन्, चिनी मांसाहारी।
जसले चाहिँ तपाईँको चाहिँ चिनी खान्छन् नि, खसीको चाहिँ तपाईँको चाहिँ ह्याकुलै खानुपर्छ भन्ने होइन कि, गर्दनै खानुपर्छ भन्ने होइन, राजखाने नै खानुपर्छ भन्ने होइन, तर चिनी खाइसके पछाडि ऊ मांसाहारी नै हो।
केही न केही माध्यमबाट भेजी हो भनेर जति नै ठुलो कुरा गरे पनि केही न केही माध्यमबाट यिनीहरूले मासुको केही न केही खाइरहेकै हुन्छन्।
अहिले त्यो खाइरहेका हुन्छन्, खाइरहेको हुन्छ। अब तपाईँलाई म भनिदिन्छु, जस्तो अहिले त यस्तो नि त, अरूले चाहिँ गरेको सबै कुरो बेठिक, आफूले गरेको सबै कुरो ठिक भन्ने चाहिँ एउटा ग्रसित मनोरोगबाट पनि हाम्रो समाज मुक्त छैन नि त, होइन र? अब अर्को कुरो यो सँगसँगै जस्तो यहाँ थरी थरीका देख्छु कि कहाँबाट जन्मिन्छन्, कसले लिएर आउँछ यिनीहरूलाई। तपाईँको चाहिँ नि अस्ति बाँदरको चाहिँ नि कुरो चलो सदनमा, बाँदर मैले मारेँ भन्ने एकजना माननीयको कुरो सुनिहाल्नुभयो। बाँदर मार्नेलाई कारबाही हुनुपर्छ भन्ने चाहिँ नि अभियन्ता अभियन्तीहरू त्यो माइती घरमा तमासा देखाउन आइहाले। अनि पशु अधिकार कर्मी अरे पशु पन्छी अधिकार कर्मी के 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 भन्दै त्यहाँ देखिन्छ नि नौटङ्की, यिनीहरू बुरुक बुरुक उफ्रिन्छन्, ठिक छ। अनि विशेष गरी चाहिँ नि जस्तो बकर ईद भन्छन् उनीहरूले चाहिँ त्यो हलाल गर्ने जुन हुन्छ नि त, उनीहरूको ए बाबा जस्तो मुसलमानहरूले हलाल गर्छन्, हामीले किन विरोध गर्नु? उनीहरूको चाहिँ त्यो परम्परा छ, उनीहरूको चाहिँ त्यो धार्मिक आस्था विश्वास छ त्यो समुदायमा। अनि जस्तो इसाईहरूको पनि चाहिँ तपाईँको चाहिँ विभिन्न परिकार हुन्छ नि माछा र मासुका। अब कतिपय हामीले खाने उनीहरूले पनि तपाईँको चाहिँ के छ खाइराखेका हुन्छन्, उनीहरूले खाने हामीले पनि खाइरहेका हुन्छन् हाम्रो हिसाबले, र हामीले नखाने पनि उनीहरूले खाइरहेका हुन्छन् कि। जस्तो कतिपय राष्ट्रमा चाहिँ तपाईँको चाहिँ कुकुर पनि चाहिँ तपाईँको खाइराखेको चाहिँ समाचारहरू त तपाईँले देखिराख्नु भएको छ।
देखिएकै छ।
अब हामी खाँदैनौँ, गाई खाइरहेका छन्, गोरु खाइरहेका छन्, यी यावत कुराहरू हुन्छन्, हामीले त केही भनिदिएका छैनौँ नि। अनि यी अधिकार कर्मी भनाउँदा भनाउँदैहरू कहाँ मर्छन् मलाई थाहा छैन। जब चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ विशेष गरी यो सनातनी हिन्दूहरूको चाडबाडहरू सुरु हुन्छ नि, जस्तो दसैँ, अनि त्यो राधे राधे भन्छन्, हरे कृष्णवाला टोलीहरू आउँछन्, अनि पशु हिंसा चाहिँ नि तपाईँको हत्या हिंसा बन्द गर भन्दै चाहिँ नि तपाईँको धरना दिन बस्छन्।
बस्छन्।
अनि विश्वका हिन्दूहरूको चाहिँ नि आस्था र विश्वास रहेको बारा जिल्लाको गढीमाई मेला, गढीमाईको मेला राँगा काट्ने मेला पनि भन्छन् कि, त्यहाँ चाहिँ विश्वमा छरिएर रहेका हिन्दूहरूको एउटा चाहिँ तपाईँको चाहिँ ठुलो कुम्भ मेला हो कि त्यो। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि भारतका पनि विभिन्न ठाउँबाट चाहिँ त्यो बलि दिनको लागि ल्याइएको हुन्छ क्या त्यहाँ। अनि बोर्डरमै चाहिँ तपाईँको पशु अधिकार कर्मी भन्दै बस्छन्, अनि लुकीचोरी चाहिँ तपाईँको चाहिँ लिएर आउँदा रहेछन्। अनि यिनीहरू चाहिँ अरू बेला देखिँदैन। जस्तो अब त्यो खसी चाहिँ तपाईँको 800 केजी दैनिक भनिएको छ नि त, अब त्यो 800 केजी दैनिक चाहिँ तपाईँको चाहिँ के आकाशबाट चाहिँ झरे आएर चाहिँ तपाईँको चाहिँ त्यो खरानी ग्याङका चाहिँ होइन सदस्यहरूले चाहिँ यसरी चाहिँ तपाईँको भाँडामा थापेर पकाएका अरे।
महाधिवेशन गर्ने 4 करोड खर्च
पक्कै त्यो त बाहिरी भन्ने कुरो नि। दैनिक खानामा तपाईँको त्यहाँ छ नि अहिले दैनिक तपाईँको 5 करोडभन्दा बढी खर्च छ दिनको, दैनिक 5 करोडभन्दा बढी छ खर्च।
दिनको, 5 करोड। 5 करोड केहीमा लगानी गर्यो भने कति फाइदा हुन्थ्यो होला देशलाई।
ए बाबा यस्तो चाहिँ बुद्धि विवेक भइदिया भए त ठग पार्टीमा चाहिँ तपाईँको अर्काको मतियार भएर कुद्छन् मान्छे, म भन्दै थिएँ। अनि दैनिक चाहिँ 800 केजी खसीको मासु चाहिँ त्यहाँ भइरहेको छ भन्ने कुरा आयो। बिहान चाहिँ ब्रेकफास्टमा चाहिँ तपाईँको अन्डा पाउरोटी के के दिइरहेका छन्, त्यो अन्डा पनि त तपाईँको मासु र मासु जन्य पदार्थमै हो नि। त्यहाँ चाहिँ यी हरामीहरू काम चाहिँ अहिले गुप्तवास बसेका छन् अरे, यी पशु र पन्छी अधिकार कर्मी भन्नेहरू कहीँ कतै देखिँदैनन्। जब चाहिँ तपाईँको हाम्रा चाहिँ तपाईँको चाडबाड हाम्रा संस्कार संस्कृतिका कुराहरू आउँछन्, वार्रै चाहिँ त्यो छिचमिरा चाहिँ तपाईँको चाहिँ नि उम्रिया जस्तो उम्रिन्छन्, देखा पर्छन्। भनिसके पछाडि यो खरानी ग्याङ र चाहिँ यो पशु हत्या हिंसा बन्द गर भन्ने चाहिँ ग्याङ एउटै त होइन, यो त प्रश्न उठ्यो नि त। अब
यो बाँदर मार्नु पर्छ भन्ने एक पक्ष छ, मार्नु हुँदैन भन्ने एक पक्ष छ। यो किसानले दुःख त पाइरहेका छन् गाउँतिर। गाउँतिर गयो भने बाँदर मार्नु हुँदैन, बाँदर संरक्षण गर्नुपर्छ भन्यो भने कुटाइ खाएर फर्किनुहुन्छ भनेर मलाई स्वयं ध्रुव राईले संसद भवनमा भन्नुभएको थियो।
होइन, ध्रुव राईले भन्नै परेन, जस्तो बाँदर संरक्षण गर्नुपर्छ त्यसो हो भने यसो गरौँ नि त। ललितपुरको लेलेमा रातो बाँदर चाहिँ नि तपाईँको पिन्जडामा चाहिँ महँगो महँगो काजु पेस्ता बदामहरू खुवाएर चाहिँ पालिएको थियो। त्यो चाहिँ नासाको लागि चाहिँ त्यो वैज्ञानिक परीक्षण गर्नको लागि चाहिँ निर्यात गर्ने भनिएको थियो। त्यत्रो चाहिँ संरक्षण गरेर बाँदर राखियो। अमेरिका पठाउने बेलामा हेर्नु त यो यिनीहरूको चाहिँ गतिमति के सम्झ्यो भने साइटी सन्धिमा दस्तखत गरेछन्, त्यो चाहिँ पशुहरू चाहिँ तपाईँको आयात निर्यात नै प्रतिबन्ध भइसकेको छ। अब त्यहाँ अधिकार कर्मीहरू पनि पुगे, अब बिचरा त्यो त्यत्रो खर्च गरेर चाहिँ पाले बाँदर, त्यो त पाल्नु भनेको त संरक्षण गरे हो नि, अनि पिन्जडामा राखिएको थियो। अति बाँदरलाई प्राकृतिक रूपमा अब छाड्नु पऱ्यो नि त, बिक्दैन, अब के गर्ने? लगानी नै नउठ्ने भएपछि त्यो कति पालेर राख्ने? ल प्राकृतिक रूपमा छोड्नुपर्छ भन्न थाले ती अधिकार कर्मीले, छाड्दै प्राकृतिक रूपमा। अनि त्यो बच्चैदेखि चाहिँ त्यो प्र्याक्टिस गरे भए पो त्यो ठाउँमा चाहिँ ऊ चाहिँ होइन सहज हुन्छ उसलाई वातावरण, त्यो हुँदै भएन बिचरा ती सबै बाँदर मरे।
बाँदर नियन्त्रण गर्न चाहिँ के गर्नु पर्ला है यो सरकारले? तपाईँको सुझाव के छ?
है सरकारले, सरकार छ र मुलुकमा, यदि सरकार थियो भनेदेखि चाहिँ ती बिजोग बनाएर चाहिँ सुकुम्बासीहरूलाई चाहिँ ल यति दिनभित्रमा चाहिँ यहाँबाट हटिजा भनेर चाहिँ भन्छ।
सरकार छैन, यो सरकार निर्मम छ।
प्रत्येक प्रत्येक जनताको निम्ति सरकार भनेको अभिभावक हो। त्यो अभिभावकीय भूमिका कहाँ निर्वाह गर्यो? 25,000 खातामा राखिदिने अरे, अर्को महिना चाहिँ 15,000 दिने अरे, त्यसैले व्यवस्थापन गर भन्छन्। अब गाउँमा जहाँबाट आइस त्यहीँबाट जा भन्छन्। त्यसो भन्ने चाहिँ नि तपाईँको खरानी ग्याङका सदस्यहरूलाई त पनि चाहिँ आमाको गर्भबाटै आयो भने त पनि आमाको गर्भमै छिर भन्न मिल्छ त हामीले? यस्ता उटपट्याङ कुरा गरेर चल्छ समाज। र बाँदर चाहिँ तपाईँको कस्तो हुन्छ, नियन्त्रण गर्ने भन्ने कुरो जुन छ नि, मार्नुहुन्छ कि हुँदैन भन्ने कुरो। तपाईँ अहिले कन्याउँदै गरेर देखेँ, पक्कै लामखुट्टेले चाहिँ तपाईँलाई चाहिँ यसो चिलो होला होइन, पेट पार्नुभयो नि।
पारे।
अनि सबै चाहिँ लामखुट्टे यहाँ कहाँ कहाँ छन् खोज्दै हिँड्दै पेट्ट पार्दै त हिँड्नुहुन्न नि।
हिँडिँदैन,
हो, जसले चाहिँ तपाईँको बाली नालीमा चाहिँ तपाईँको चाहिँ क्षति पुर्याउन आउँछ तिनीहरू चाहिँ मकै भुटे जस्तो भुटे हुन्छ,
गोली हानेर मारिदिए हुन्छ।
होइन। जोसँग जे साधन छ, जस्तो बन्दुक बोक्ने इजाजत त जनतासँग हुँदैन नि, मिल्दैन पनि नि त। जस्तो राज्यलाई त होसियत पुष्टि हुने गरीको चाहिँ नि कागजपत्र चाहिँ देखाइयो भने र तैँले पनि बन्दुक बोक भन्ने इजाजत दियो भने मात्रै पाइन्छ, जथाभावी पाइँदैन। नभए चाहिँ नि सरकारले चाहिँ के गर्नु पर्यो भने बाँदरले चाहिँ उत्पात विपात महापात दुःख दियो, बालीनाली चाहिँ यस्तो क्षति भयो होइन, त्यसका लागि ल है हामीले चाहिँ यो बन्दुकका नि विभिन्न चाहिँ प्रकार हुन्छन् नि, त्यो छर्रा के भन्ने हुन्छ, गाउँलेलाई नि तालिम दिएर चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासनको रोबरमा ल है तिनीहरूलाई मात्रै प्रयोग गर्ने, यो दायाँ बायाँ प्रयोग गर्यो भनेदेखि चाहिँ कारवाही हुन्छ है भन्ने शर्तमा चाहिँ नि बाँदर नियन्त्रण, बँदेल नियन्त्रण, दुम्सी लगायतका चाहिँ नि तपाईँको होइन विभिन्न चाहिँ जुन बाली नालीमा क्षति पुर्याउँछ नि उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि नियन्त्रण गर्नको लागि त राज्यले दिए पनि केही फरक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन,
अब यो कुरा मोडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हर्क साङपाङ, बालेन शाह, गगन थापा, केपी ओली टप टप नेताहरूलाई बोलाइएको थियो। त्यहाँ गगन थापा मात्रै गए, अरू पार्टीका नेताहरू गएको देखिएन। एमालेबाट प्रतिनिधित्व गरेर प्रदीप ज्ञावली जानुभयो, काङ्ग्रेसबाट गगन थापा जानुभयो, एमालेबाट केपी ओली जानु पर्थ्यो,
पर्दैन थियो।
किन?
किन भन्दाखेरि जस्तो पार्टी कार्यालयमै चाहिँ तपाईँको केन्द्रीय कमिटीको चाहिँ मिटिङ बस्नुपर्ने हो नि त, उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ गुन्डुतिरै चाहिँ बसेको समाचार आइरहेका छन् होइन, चितवनसम्म उहाँको जान सक्ने अवस्था मैले देखिनँ।
पूर्व प्रधानमन्त्रीको हैसियतले बाबुराम भट्टराई त पुग्नुभयो।
ए बाबुराम भट्टराई त उनी त मुसाको अचार खान पनि पुग्छन्, उस्तै परे 17,000 मध्येमा अब 5,000 प्रचण्डले जिम्मा ल्याएका छन्, अब कतिको चाहिँ उनले पनि चाहिँ खाछन् होइन, कतिको ज्यान खाछन्, उनी चाहिँ जहीँ पनि जान्छन् नि
हर्क साङपाङ नजानुको कारण के होला?
होइन। यो उनलाई जान मन लागेन
नजानु राम्रो थियो त।
होइन, राम्रो नराम्रो म भन्दिनँ, त्यो उनको कुरो हो होइन। तपाईँको चाहिँ नि जाँदाखेरि राम्रै हुन्थ्यो। र तपाईँको चाहिँ नि गगन थापा होइन, गगन थापा जुन भन्नुभयो नि
गगन थापा गएर, गगन थापा त आफू त दुधले नुहाएर आएँ भन्दैछ नि त त्यहाँ गएर।
अहिले उनले आएँ भन्दैमा पाउँछन् अरे, पाइन्छ। अहिले चाहिँ नि तपाईँको चाहिँ हेर्नुहोस् त्यहाँ त्यत्रो चाहिँ कोटियम लागिराखेको छ देवघाटमा, कोही गए थिए?
गएन।
त्यही चाहिँ तपाईँको चाहिँ के छ भने एकजना कसले हो लेखिरहेको थियो, हुन त म त त्यसरी खानेकुरो कसैले खान्छन् भने होइन, जसलाई चाहिँ तपाईँको जे छ नि कानुनले दिएका, कानुनले चाहिँ दिएकै प्रतिबन्ध गरेकालाई चाहिँ त्यो पाइएन। त्यहाँ खसीको मासु खानेलाई पनि चाहिँ घृणा गरेर चाहिँ लेखिएको रहेछ, त्यो चाहिँ मलाई चित्त बुझेन। यत्रो पवित्र चाहिँ नि तपाईँको देवघाटमा कोटियम लागिरहेछ, सिनो खानेहरू आएनन् भनेका छन् कि, भनेको त्यो मासु खानेलाई चाहिँ सिनो खाने जुन भनियो नि त्यो चाहिँ भन्न मिल्दैन है त्यसरी, किन उनीहरूलाई खान मन लाग्यो खाए, नखानेलाई नखानु नि। त्यो जसले चाहिँ नि तपाईँको यो जिब्रो त नरम हुन्छ नि, तर त्यो चाहिँ शब्द जुन छ त्यो चाहिँ एकदम तिखो हुन्छ कि, निकै चाहिँ तपाईँको चाहिँ घोच्छ। त्यसो भन्नु आफू नखानु नि, अरूलाई किन भन्ने
बालेन शाहले सटाएर हाने प्रदीप ज्ञावलीलाई, गगन थापालाई उहाँ चितवन अधिवेशनबाट।
होइन न। ए बाबा, मैले अघि नै भने त के गर्ने, कसो गर्ने, कुन कुन योजना ल्याउने, कुनमा चाहिँ यो केही ज्ञान गुण छैन अनि एकले अर्कालाई सेटार हान्ने, अर्काले अर्कालाई प्याच्चा भन्ने, बोलाएका चाहिँ अतिथिको सम्मान गर्न नसक्ने ठगहरूको चाहिँ कुम्भ मेलामा किन गएको चाहिँ तपाईँको चाहिँ प्रदीप नेपाल, ए के अरे प्रदीप ज्ञवाली, अरू त्यही चाहिँ तपाईँको चाहिँ ठेट्ना स्तरका चाहिँ प्रतिनिधि पठाइदिए भए हुन्थ्यो। जस्तो गगन थापा त उही छ नि तपाईँको भेडा भेडासितै बाख्रा बाख्रासितै, अहिले रछानेर चाहिँ नि तपाईँको चाहिँ नि
होइन, गगनले त त्यही माटो मुनि तपाईँहरूले मान्छे मरेका लासमाथि तपाईँहरू उभिनु भएको छ, त्यहाँ पनि रातो छ, त्यहाँ पनि रातो छ भनेर चाहिँ गगन थापालाई ए बालेन शाहलाई दिए सटाएर।
गगन त अहिले एउटै एउटै उमेरका हुन्, हाम्रा काङ्ग्रेसका झन्डा बोक्ने ए होइन, त्यो त यस्तो हो, त्यो 18 सालको घटना हो कि, ती त देशद्रोहीहरू हुन् नि त, देशद्रोहीहरूलाई राज्यले मारेको
देशद्रोही मान्न सकिन्छ यो डेमोक्रेसी,
होइन। के को डेमोक्रेसी?
गणतन्त्र?
यिनीहरूकै डेमोक्रेसीले चाहिँ पिटाइ खुवायो होइन तिनै गगन थापाका चाहिँ पार्टी सभापति दम्पतिलाई।
भने गगन थापाले
त्यो त चाहिँ इन्दिरा गान्धीले भारतमा चाहिँ तपाईँको दिएको 2 ट्रक हतियार ल्याएर चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आक्रमण, मुलुकलाई आक्रमण गर्न आएका आक्रमणकारी हुन् नि त, त्यो त अराष्ट्रिय तत्त्व हो।
शेरबहादुर देउवालाई र आर्जु देउवालाई देखाएर गगन थापा चोखिन खोजे भन्ने चाहिँ तपाईँको हो?
है। त्यो होइन, त्यहाँ जुन चाहिँ मान्छे चाहिँ मारियो भनेको छ नि, काङ्ग्रेसका झन्डा बोकिएकालाई पञ्चायती निरङ्कुशताले चाहिँ यहाँ मारो भनेको छन् नि, ती कुनै नेपाली थिएनन् क्या त्यहाँ राज्यले मारिएकाहरू, ती देशद्रोही हुन् भने।
किन देशद्रोही, कसरी?
मातृभूमिका विरुद्ध चाहिँ विदेशीले दिएको हतियार बोकेर चाहिँ यहाँ चाहिँ तपाईँको रणसङ्ग्राम मचाउन आएको थिए, बेलैमा चाहिँ तपाईँको सेनालाई नियन्त्रण गरेर चाहिँ सफाया गरे हो।
भनेको गगन थापाको त्यो अभिव्यक्ति नकारात्मक छ,
होइन, उसले त देशद्रोही अभिव्यक्ति दिएको हो र गगन थापा देशद्रोही नै हो।
देशद्रोही अभिव्यक्ति हो। कसरी देशद्रोही मान्न सकिन्छ गगन थापालाई?
त्यो तपाईँले एकपल्ट बिपी कोइरालाको, यिनीहरू बिपीलाई आदर्श मान्छन् होइन, त्यो सिआइएको खरदार हो क्या, त्यो
सिआइए को खरिदार गगन थापा,
खरिदार हो गगन थापा होइन, बिपी कोइराला। तपाईँलाई थाहा छैन यो, तपाईँलाई मैले चाहिँ नि भने बिपी कोइरालाद्वारा लिखित, उनी राम्रो साहित्यकार पनि हुन् है, फेरि सुन्दरी जल भन्ने पुस्तक पढ्नु न, त्यो चितवनमा के भएको भन्ने कुरो त छर्लङ्ग उनीहरूले लेखेका छन् त।
बिपी कोइराला। बालेन शाहलाई राजा महेन्द्रसँग तुलना गरिरहेछन् कि अहिले?
होइन, पाइन्छ, गरून् न, को कोसँग गर् यी कुराहरू जस्तो पृथ्वीनारायण शाहसँग तुलना गरून्, हिजो चाहिँ रविलाई पनि गर्थे, को कसले को कोसँग, जस्तो अहिले राम लक्ष्मण भनेर भगवान्सँग तुलना गर्दैछन्, समयक्रममा आएछ यी सबै नागा रहेछन् भन्ने कुरो जनताले चाहिँ बुझ्छन्।
भनेको सबै नागा हुन् मान्न सकिन्छ?
हेर्दै जानु न, यो मैले चाहिँ जुन कुरो भनिरहेको छु होइन, जस्तो सन्दुक रोहितको बारेमा मैले चाहिँ नि आजभन्दा चाहिँ तपाईँको 12 वर्ष अगाडि बोलेँ, यो चाहिँ तपाईँको चाहिँ सिआइएबाट चाहिँ परिचालित नै व्यक्ति हो है, उत्तर कोरिया र चाहिँ चिनको चाहिँ सिमानामा एरेस्ट भए मान्छे हो, आँखाको चाहिँ उपचार गर्छु भनेर गयो र चाहिँ
सन्दुक रुइतलाई त भगवान मान्छे मान्ने मान्छे छ नि त धेरै।
ए बाबा जसले चाहिँ सन्दुक रोहित अनि त्यो हेडमिस्त्री चाहिँ जुन छ नि उसलाई भगवान् मान्नेहरूले अहिले चाहिँ तपाईँको चाहिँ नि सिंहदरबार जलाउने र चाहिँ जेल ब्रेक गरेर चाहिँ नि तपाईँको चाहिँ मुलुकलाई खरानी बनाउनेको चाहिँ नायिकालाई राम लक्ष्मण मानिरहेका छन्। यी सामान्य कुराहरू हुन्।
महावीर पुन अहिले नवप्रवर्धन मन्त्रालय, नयाँ मन्त्रालय निकालेर आफै मन्त्री भएर म यो गर्दैछु भनेर युट्युबमा पनि एउटा भिडियो देखिएको थियो।
एकछिन न, के के गर्छन्, कसो कसो गर्छन्। अब यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने नि, बिहा गरेर ल्यायो, 2-4 दिन चाहिँ तपाईँको चाहिँ राम्रै वातावरण हुन्छ, 5-7 दिन पछाडि ठासठुस भएर चाहिँ तपाईँको पारा पाचुकेका मुद्दा चाहिँ अदालतमा जानुभयो भने म चाङका चाङ देखाइदिउँला। यो के के नै हुन्छ भनेका छन् नि, बिस्तारै जनताले बुझ्छन्। जस्तो चाहिँ तपाईँको चाहिँ माओवादी को रहेछन् भन्ने कुरो चाहिँ जनताले बुझ्नका लागि दोस्रो चाहिँ संविधान सभाको चुनाव पर्खिनु पर्यो होइन, साइजमा आइगयो नि। अहिले कहाँ छन् माओवादीहरू? पार्टी नै तपाईँको दुई चार भइसकेको छ,
यो एउटा हुइम हो, त्यो हुइम सकिन्छ छिटै।
सकिन्छ
भनेको माओवादीको पनि त्यो खालको एउटा हुइम आएको थियो कुनै समयमा, एमालेको त्यस्तै हुइम आएको थियो।
हो नि। होइन, त्यो तराईमा चाहिँ उपेन्द्र यादवहरूको पनि त आएको थियो नि।
गगन थापाले हामी रासोपाको विरोधी होइनौँ, प्रतिस्पर्धी हौँ भने
ए भाइ, त्यो त सुन्ने त सारा जनताले सुन्ने त, त्यो त चाहिँ त्यहाँ ढुङ्गा मुढा गर्लान् कि भन्ने डर पनि भयो होला नि त।
गगन थापा डराएर चाहिँ त्यो अभिव्यक्ति दिया हुन् र।
है त्यो त्यस्तै त्यही मैले अघि नै भने त्यो भेडा भेडासितै बाख्रा बाख्रासितै होइन, उनको चाहिँ औकात हैसियत त्यति थियो, त्यति नै गरे।
अन्तिममा के भन्नुहुन्छ यो समस्त नेपाली आम दाजुभाइ?
होइन, यो त मैले के भन्छु भने म अब अहिले केही भनौँ कसैले पत्याउनेवाला पनि छैन होइन, तर मैले चाहिँ आफ्नो धर्म चाहिँ मैले छाड्दिनँ। बिस्तारै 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 क्रमशः यो रमिता हेर्दै जानु होला, यिनीहरू को रहेछन् भन्ने कुरो मैले चाहिँ विगतदेखि नै चिनेको छु, तपाईँहरूले चिन्न बाँकी छ। र मलाई धेरै शुभचिन्तकहरूले के भन्नुभयो भने तपाईँ जतिको मान्छे तपाईँ पनि चाहिँ त्यो पार्टीमा लागेर होइन, तपाईँ त खरानी ग्याङ भन्नुहुन्छ, यिनीहरूको चाहिँ अब यसो चाहिँ सिक्वेन्स मिलाएर गए भए एक ठाउँबाट चाहिँ टिकट पनि पाइन्थ्यो, चुनाव जितिन्थ्यो, यहाँ त्यहाँ सांसद हुन्थ्यो भन्छन् नि। मलाई चाहिएको छैन र मलाई किन चाहिएको छैन भन्ने कुरो चाहिँ थोरै समय पर्खिनुहोस्, धैर्य गर्नुहोस्। जनताले नै चाहिँ तपाईँको के गर्दा रहेछन् यी खरानीहरूलाई होइन, म त्यति बेला जवाफ दिनेछु, हो यही हुन्छ भन्ने जानेर म चाहिँ नगा र मलाई चाहियो
भनेको अब भविष्यमा के हुँदैछ सबै थाहा छ तपाईँलाई।
है सबै त म भन्दिनँ होइन, तर घटनाक्रम चाहिँ मैले जुन जुन मेरो चाहिँ दुई चारवटा तपाईँले हेर्नुहोला अगाडिका अन्तर्वार्ताहरू होइन, ती कुराहरू त प्रमाणित नै भएको छन् नि।
होइन, यसपछि कसको सरकार बन्दैछ त?
होइन, सरकार त चाहिँ जो बने पनि यो चाहिँ जुन विद्यमान संविधान जुन भनिएको छ नि, यो संविधान रहेसम्म मुलुकमा चाहिँ नि तपाईँको स्थायित्व भन्ने कुरो, राजनीतिक स्थायित्व चाहिँ हुँदैन।
बालेन पछिको राजनीतिक स्थायित्व नभएरै जेनजी आन्दोलन, जेनजी विद्रोह भयो भन्छन्।
होइन नि, त्यो विद्रोह भएकै होइन। ती बिचरा केटाकेटीहरूलाई चाहिँ नि दुबो, मैले अघि नै भने त दुबो पनि चाहिँ तपाईँको चाहिँ दुबोलाई पनि क्षति नपुर्याउने गरी है शान्तिपूर्ण भनेको थियो नि त, भयो त शान्तिपूर्ण।
72 जनाको हत्याको जिम्मा चाहिँ कसले लिनुपर्छ भन्ने कुरा आयो। अब
त्यो जिम्मेवारीमा त चाहिँ तपाईँको मैले आरोप लगाइराखेको होइन नि त। राष्ट्रिय मानव अधिकार आयोगको जुन प्रतिवेदन छ त्यहाँ उल्लेख गरिएको छ। र अर्को कुरो अहिले चाहिँ तपाईँको प्रहरी पनि बिचरा चाहिँ नि त्राइमामको अवस्थामा छ। तपाईँलाई मैले भन्दा अचम्म लाग्ला, तत्कालीन प्रहरी प्रमुखले जुन चाहिँ सिंहदरबार जलो होइन, सदन जलो, अदालत जलो, देशै चाहिँ तपाईँको चाहिँ पति चाहिँ धुवाँ उड्दै गर्यो नि त। जस्तो शीतल निवास पनि चाहिँ तपाईँको चाहिँ होइन तपाईँको पुरै ध्वस्त पार्ने चाहिँ भयो नि त त्यो त।
हेलिकप्टरै लिएर भाग्नुपर्ने भयो।
त्यो अवस्थामा बिचरा प्रहरीका प्रमुख कति निरीहता चाहिँ प्रकट गरेका छन्। पटक पटक चाहिँ तपाईँको चाहिँ नि ती अहिलेका गृहमन्त्रीलाई फोन गरेर ए हजुर प्रहरी मुख्यालय चाहिँ नजलाइदिनुहोस् है, नजलाइदिनुहोस् भनेर त्यो रोदन त्यो कसले बुझिएको छ? भने चाहिँ को रहेछन् भन्ने कुरो त प्रष्ट छ त।
भनेको खापुङले रोएर प्रहरी हेडक्वार्टर बचाएका हुन्।
उनले एउटा देशको आतङ्ककारीको चाहिँ मतियारलाई, आतङ्ककारीको चाहिँ तपाईँको चाहिँ प्रमुखलाई फोन गरेर प्रहरी प्रधान कार्यालय चाहिँ नजलाइदिनुहोस् है भनेर अनुनय विनय गर्नु पर्यो। भनेपछि के भयो मुलुकको चाहिँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ के भएर छ, अवस्था कस्तो रहेछ, तपाईँ हामी कसरी बाँचेका छौँ यो देशमा भन्नुहोस् त।
अब नयाँ बालेन जन्मिन्छ कि जन्मिँदैन भन्ने कुरा छ क्या देशमा।
है जन्माउँछन्, प्रचण्ड जन्मायो यो देशमा, बाबुरामलाई पनि जन्माएकै हुन्, खिलराज जस्ता चाहिँ तपाईँको घटियालाई पनि जन्माएर चाहिँ राखिदिएकै हो, सुशीला जस्ती चाहिँ तपाईँको चाहिँ कठपुत्रलाई ल्याएर चाहिँ राखिदिएकै हो। जन्मिन्छन् नि जनता चाहिँ तपाईँको सचेत नहुन्जेलसम्म अनि भ्या भ्या गर्दै यिनीहरूकै चाहिँ तपाईँको चाहिँ पछाडि कुदुन्जेलसम्म त जन्माइरहन्छन् नि।
हस्, अन्तिममा के भन्नुहुन्छ त?
अहिले म केही भन्दिनँ, मैले समग्रमा चाहिँ नि आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भने मुलुकका विरुद्ध हुने कुनै पनि चाहिँ तपाईँको चाहिँ नि गतिविधिमा संलग्न नहुनु नै असल नागरिकको चाहिँ कर्तव्य हो। असल नागरिकको चाहिँ तपाईँको कर्तव्य र भूमिका निर्वाह गरौँ। आगे आगे गोरख जागे।
हस्, धन्यवाद समय संवादका लागि।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।